पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
जेल पनि सहुला फुलमाया नेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको जेल पनि सहुला, जेल पनि सहुला। ल ठिक छ।
मिस्यु, टाढेको यात्रा?
अब के टाढे भन्नु, एकछिन त फुलमायाकोमा।
म त सोक्क परे, मलाई त वाक्क लागिसक्यो। जहिले पनि फुलमाया, बिहान जुरुको उतो तुरुको मुतो, फेरि ऊ फुलमायाकोमा गएको, फेरि भोलिपल्ट जुरुको उतो तुरुको मुतो, ऊ फुलमाया भन्छ। अनि यहाँ यत्रो यो दरबार चाहिँ म एक्लै हुटी च्याउले मात्रै थाम्ने? यसो घरमा के छ काम कसो छ सघाउ पगाउ गर्नु पर्दैन मिस्यु?
मिजु, यो पृथ्वी नि गोलो छ क्या, गोलो। कहिले सासूको पालो, कहिले बुहारीको पालो।
म त सोक्क परे। अनि मिस्यु, पहिला पहिला म जाँदा त जानु हुँदैन, माया गर्नु हुँदैन, मलाई कति छेक्नुहुन्थ्यो। अहिले त आफै लुरु लुरु जानुहुन्छ त, कुरो बुझिनँ त मिस्यु।
अब यस्तो नि त, अब पहिला अब मलाई माया प्रेम के हो भन्ने थाहा थिएन, अब अहिले माया प्रेम बस्यो। अब अहिले त हेर्नु न, न दिनमा भोक छ न रातमा निन्द्रै छ। कतिखेर अलिकति फुर्सद हुन्छ कि गएर यसो अनुहार मात्रै हेर्नु पाए हुन्थ्यो जस्तो लाग्छ क्या। ल मिजु, म त तपाईँ जस्तो होइन नि फेरि, छुलिया राँगा जस्तो गाउँतिर चर्ने मात्रै। ताल पऱ्यो भने त भरे नै ल्याउने, होइन बिहानै ल्याउने। अब के गर्नु, शुभ कार्यमा त हिँड्नु पर्यो। बिहेको लागि जन्ती जानुको लागि तयार हुनु।
म त सोक्क परे। होइन मिस्युले के भन्छ, ताल पऱ्यो भने त बिहानै कि भरे नै पो ल्याउँछु भन्छ त। ल्याइहाल्यो भने त मेरो हरि बिजोग हुन्छ, ओर्ने र ओछ्याउने नै हराउँछ। अब के गर्ने होला, केही न केही आइदा त लाउनै पर्छ। अब गाउँठाउँमा आइदा लाउने भनेको दोबाटे भेना हो, दोबाटे भेनालाई केही नदिकन फेरि आइदै लाउँदैन। होइन, केही न केही त गर्छु म।
रेली खोला बगर कफल पाक रहर, माया आउन बसन लाग्यो रहर, माया आउन बसन लाग्यो रहर। होइन हो, रहर मात्रै लागेर हुँदो रहेछ त। हेर त गर्मी, पोहोरको भदौभन्दा त यसपालि साह्रै गर्मी छ है, सकिँदैन है यो पाराले बाँच्नु। मालिक साहबले यसो बाँसको घाँस झार भनेर पठाएको, तर म 1-1.5 घन्टा आराम नगरी कहाँ जान्छु र, म कम्ती बाठो छु, फुर्सदे हो फुर्सदे, मजाले आराम गर्छु अनि जान्छु। होइन जिन्दगी पनि 40बाट काटेर 50 नेरी नेरी पुगिसक्यो। एउटा यसो बिहे गरिदेऊ न भनौँ भने खोजिदिने होइन। आफू चाहिँ हेर न स्वास्नी थुपारेको थुपारेको छ, थुपारेको थुपारेको छ। बिहे गरिदियो भए त यो खुकुरी भिरेर घरलप्प परेको एउटा छोरो जन्मने रहर थियो। तर के गर्नु, रहरले मात्रै हुँदो रहेछ त, कसैको साथ सहयोग बेगर। यदि छोराछोरी जन्मेको भए आज हेर बुढीले छोराछोरीले मजाले सघाउँथ्यो, काम पनि हलुका छिटो छिटो सर्थ्यो काम, आराम पनि पाइन्थ्यो, एकअर्कामा भावना साटासाट, कति दामी थियो जिन्दगी। तर के गर्नु, भने जस्तो नहुँदो रहेछ हौ। अब यो मालिक साहबले फेरि पनि अनुरोध गर्छु, यदि केटी खोज्दैन भने त यो खुकुरले छर्लप्प दोबाटेको गर्दन छिनाउने हो मैले।
ए
हजुर मालिक साहब, के म त केही बोलेको छुइनँ है।
होइन, कसको गर्दन छिनाउने भन्थ्यो?
होइन म त होइन, यसो यो कमिला टोक्यो भने यसको चाहिँ च्याप्पै यो कमिलाको गर्दन भनेको नि मालिक।
कमिलाको गर्दन खुकुरीले कति ल्याउनु नि, कति अझ कतिले चाहिँ काट्नुपर्छ कमिला गर्दन त।
हजुर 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 हजुर
अम्मो यत्रो हुन्छ अनि।
हो र?
होइन, अगुल्टोले हाने कुकुर बिजुली चम्किन्छ तर्सिन्छ भने जस्तो राम्रो छरक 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 तर्सिन्छ। अनि त अनि अहिलेसम्म के अल्मलिरह्यो यहाँ?
होइन भर्खरै पो आएको मालिक साहब, भर्खरै ढल्किँदा।
अँ थाहा छ मलाई, तैँले घडी लगाएको छैनस् भन्दैमा सबैले घडी लाउँदैनन्? म कम बाटो छु, मैले अघि घडी हेरिसकेँ त 2 घन्टा भयो आएको, सुत्न आएको यहाँ। यसरी सुत्ने आराम गर्ने हो भने आर्यघाट गरेर सुत्ने भन्ने चाहिने कुरो गर्छ। उठ तुरन्त उठ उठ।
होइन कहाँ जाने मालिक साहब? म त घाँस काटेर लाग्छु, घाँस काटेर लगिहाल्छु।
कस्तो काम, बाठो नहो न, बाठो नहो, यहाँ मसँग खुर्किन खुर्किन भनेको
जानु र मालिक साहब, अनि घाँस काटेर लगिहाल्ने हो।
माले पडे खुर्दै त्यो हुन्छ मुला।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो। अरे माया जस्तै छ, कहाँ पुगेर आए? माया तिमी यहाँ पो रहेछौ।
हजुर।
मैले तिमीलाई घरमा कति खोजेँ, कति बोलाएँ, कहाँ गएर आएकी नि?
हो र, म उहाँ पर हाम्रो आज दर खाने कार्यक्रम थियो कि, अनि त्यहीँ गएर दर खाएर आएको।
अँ होइन, के गर्यो यो हातमा?
केही होइन हौ, सानोतिनो चोट हो।
सानोतिनो चोट हो? अनि सानोतिनो चोट भयो भने मलाई भनेनौ त? अनि
अनि कहाँ यति सानो सानो चोट लाग्दा पनि तपाईँलाई सुनाइहाल्नु त हौ, अनि टेन्सन हुँदैन त अचम्म त।
तिमीलाई चोट लाग्दा मलाई पनि त कति पोल्छ भन्ने तिमीलाई थाहा छैन त?
होइन, नसुनाएको नि यति सानो सानो कुराहरू।
हेर सानो कुरो भन्छौ, टाँका पनि हानेको छ कि क्या हो? हेर त। आम्मामा, ल भन्नुपर्छ नि त मलाई, के गर्दा भएको?
चार टाँचा मात्रै छ, धेरै होइन। मैले के उयो के भन्छ, कस्तो मासु खान मन लाग्यो क्या, साउन पनि सक्यो, आज चाहिँ मासु खानु पऱ्यो भनेर कुखुरा काट्दै थिएँ, काट्दा काट्दै झ्याप्पै लाइन गयो, राति भइसकेको थियो, अनि झ्याप्पै लाइन गयो, अनि यसरी हात ठेल्यो चुलेसीतिर, अनि झ्याप्पै काट्यो।
अँ तिमी पनि यस्तो गर्छौ क्या, कमसेकम कुखुरा काट्ने हो मलाई बोलाउनु पर्दैन त?
अनि
म आएर कुखुरा काट्थेँ, यो हेर यस्तो तिम्रो हात हुने थिएन, चोट लाग्ने थिएन।
राति उँधो चाहिँ को त तपाईँलाई बोलाउनु हौ, गाउँको मान्छेले देख्यो भने चाहिँ के भन्छ अनि?
के भन्छन् र अनि? कमसेकम म आएर गरेको भए, कुखुरा काटेको भए यस्तो हुन्थ्यो त, तिमीलाई दुःख पर्ने थिएन नि त। हेर म हातमा तिम्रो चोट लागेको छ, के गर्नु?
कुरा काट्छ नि त गाउँको मान्छेहरूले।
ए आफ्नो दिल पोलिरहेछ यस्तो त
निको भइहाल्छ त हौ छिटै, त्यही भएर म तपाईँलाई नसुनाएको क्या, यस्तै गर्नुहुन्छ, टेन्सन लिइहाल्नुहुन्छ यति सानो सानो कुरामा।
कहाँ छिटै निको हुन्छ नि। म हेर यस्तो पारेछौ, कस्तो घाम पनि भयो, हेर यस्तो चोट लिएर जाउँ जाउँ घरमा गएर फेरि औषधि गर्नुपर्छ होला बरु है।
ल।
लु लु आऊ लु जाउँ। हेर आम्मामा।
भनेको मान्नुपर्छ नि, कस्तो चाहिँ रहेछ मान्छे भने।
भनेको मानेर हिँड्दैछु त मालिक। हजुर चाहिँ हिँड्नु न, कहाँ जानुपर्ने थाहै छैन मलाई।
जा भाइ, मैले भनेको मान्नु पर्दैन,
मान्छु मान्छु, लु हिँड्नु त।
घोडा बाठो हुन्छ छिटै।
ल हुन्छ।
हेर कानको जाली फुट्ने गरी हान्छु नि, मालिकले भनेको। कहाँ मरो यो? अनि कहाँ मरो यो बाउला? कस्तो चाहिँ फटाएर छ भनेदेखि कहाँको कहाँको
ए मारिहाल्नु नि। होइन म ज्यान जोगाउन भागेको मालिक साहब,
मसँग हिँड्छ
जानै पर्ने र मलाई नधकाल्नु, मलाई पौडी खेल्न आउँदैन मालिक साहब, म मर्छु अझै बाँच्ने रहेछ मालिक साहब। हजुरले जे भन्नुहुन्छ त्यो सबै मान्छु, काम गर्छु खुरु खुरु मालिक साहब।
पनि जान्ने हुन्छ। ल गएर त्यो बाँसको चाडा जति क्याफे लिएर आइ त, जा
कहाँ ठुलो कि सानो
सानो लिएर आइज नि, ठिक्क ठिक्कको।
मालिक साहब? म बिहे गर्दा भन्दिनँ मालिक साहब।
कति बोलेको भनेको मान्नु, जा चाडा जति लिएर आइज क्याफे।
ल्याउनै पर्ने र?
ल्याउने त
ल
चाहिने भन्दा बढी बुझेर हैरानै पार्छ हो, न पार्न पनि।
अनि के कामले आउनुभएको थियो त अनि हाम्रो घर चाहिँ?
ए तिमीलाई नै खोज्दै आएको नि, के गर्नु खै आजकल के भएको पनि तिमीलाई एकचोटि नहेरिकन चित्तै बुझ्दैन हौ।
किन हौ? ल पर्ला नि फेरि।
ल पर्ला,
अँ
परिसके जस्तो छ मेरो तर्फबाट चाहिँ।
हो र? होइन होला।
हो अब माया पिरती बसिसकेपछि यस्तै हुनु रहेछ, के गर्नु।
खै
तिमीलाई नदेखेपछि के गरौँ के गरौँ हुन्छ, घरमा बस्नै मन लाग्दैन। त्यही भएर घरको काम सबै मिजुलाई छोडेर यसरी तिमीलाई भेट्न आएको
मलाई ठिक्क पार्नुहुन्छ, नाटक गर्नुहुन्छ।
हो। कस्तो तिमी मलाई विश्वास गर्दैनौ अनि?
खै केटा मान्छेको त विश्वासै हुँदैन, जता गयो त्यतै गर्लफ्रेन्ड बनाउँछ।
ल ल मेरो को छ र तिमी बाहेक यो संसारमा?
खै अनुहार हेर्दा त त्यस्तो लाग्दैन, अब के थाहा भित्र मनको कुरा कसरी जान्नु?
त्यो त अनुहार हेर्दा विश्वास लाग्दैन, मेरो मन हेर न मन।
मन के च्यातेर हेर्न मिल्छ र?
ल तिम्रो कसम, तिमी बाहेक मेरो यो संसारमा कोही छैन। ल विश्वास लाग्यो?
मेरो कसम नखानु है फेरि, म मरेँ भने मभन्दा राम्री केटी बिहे गर्नलाई होला।
होइन, तिमी मऱ्यो भने त म पनि मरिदिन्छु, के को लागि बाँच्नु?
त्यो त भन्ने मात्रै हो, सबै नाटक हो त्यो त।
होइन,
केटा मान्छेले भन्ने त्यस्तै हो, तर कोही पनि मर्दैन त्यसरी केटी मान्छेको लागि चाहिँ।
साँचो माया गर्ने प्रेमी प्रेमिकाहरूले यदि साँचो माया गरेको छ भने मर्न पनि सक्छ नि।
त्यो त फिल्ममा चाहिँ देखेको छु मैले, तपाईँबाट चाहिँ खै थाहा भएन।
होइन, मेरो माया पनि चाहन्छु नि, नसम्झ न
खै खै के खै के जाउँ हौ, कस्तो घाम भयो मलाई त।
है। ल
अब यसरी यो काफेले मलाई दबायो भने त म मर्छु त। मान्छेको 24 घन्टामा एकचोटि खुस्किन भन्छ, त्यो खुस्केको बेला पऱ्यो भने त मलाई खुस्काउँछ। अन यति आउँदैछ, जानु पर्यो।
होइन फुर्सदै कहाँ मुन्ट्यो फेरि? त्यति चाँडा क्याफे बनाएर ल्यायो भनेको छिटो मुन्ट्यो।
हजुर ल्याएँ त मालिक साहब, हजुर
खोइले त यतै
हजुर
खोइले खोइ घाँटी यसो गर,
मर्छु मालिक साहब।
यो खै यसो गर्दा घाँटी त्यस्तो डराउनु पर्दैन।
हजुर
ल यो ठ्याक्क ठ्याक्क पारेर यहाँनिर चाँडा किला ट्याक्क गाड त लु।
अब मलाई यहाँ दाम्लो लाएर मार्नु खोज्नु भएको रहेछ।
तेरिका हो त, गोरु होस् गाई होस् भैँसी होस् राँगा होस् र मैले यहाँ दामो लाउनु थपक्क यहाँ ठोक्न चार किला ठोक
हुन्छ हुन्छ
जान्ने हुन्छ। अलि मजाले ठोक
हुन्छ मालिक हजुर
चारतिर। अहिले अँ नगर्ने नानी पाउने जस्तो राम्रै व्यथा लागेको छ, अँ र ऊ नगर दिन्छु नि। बिहानदेखि घाँस काट्न पठाएको मान्छे दिनभरि उतानो टाङ लाएर सुतेछ है।
हजुर गर्दैछु त मालिक साहब, लु भयो।
अब त्यहाँ झिर्का झार्की अलिकति बल्ने खालको यो आगो बाल्नलाई ल ए लाइटर ठ्याक्क
अब मालिक साहब मलाई नजलाउनु, मालिक साहब मलाई नजलाउनु,
म तेरो चाडोको मुताइदिन्छु है। थपक्क आगो बाल्दै गर, म आउँछु अहिले।
बाल्नै पर्ने र
जान्ने हुन्छ।
आज मेरो अन्तिम त होला जस्तो छ। सपना त हिजो मैले कालो भैँसीमा चढाइदिएको थिएँ, यो यमराजले आउनलाई रहेछ। यमराजले लाने भयो कि क्या हो? अब बाल्नै पर्यो, के गर्नु? संसारमा पहिलो व्यक्ति मै होला, आफ्नो चितामा आफै आगो लाएर आफै मर्नुपर्ने।
फुलमाया,
हजुर
तिमीलाई चाहिँ मेरो माया लाग्दैन?
खै लाग्छ कि लाग्दैन थाहा नै छैन।
अनि अस्ति म बिरामी हुँदा गरेको त्यत्रो त्यो स्याहार सुसार माया चाहिँ के हो त अनि?
अनि त्यो त अनि तपाईँको मिस्युले तपाईँलाई गरेको थियो त त्यस्तो बिरामी हुँदा त काली बुढी पनि अरू बेला चाहिँ अगाडि पछाडि लागेर हिँड्थे, तपाईँ बिरामी हुँदा हेरी त त्यसले, त्यही भएर तपाईँलाई रेखदेख गर्ने कोही नभएर माया लागेर पो हेर्न गएको त। तपाईँले चाहिँ के अनि के के सोचिहाल्नुपर्छ?
होइन,
मलाई त बिहे गर्नै मन लाग्दैन, बिहे गर्ने भए म उहिले गरिसक्थेँ।
माया नै गरेको होला।
के अरे यत्रो 28-29 वर्षको हुन्जेलसम्म त्यत्तिकै बस्थे। अस्ति भर्खर चाहिँ अमेरिकामा हेर्नु भएन, आफ्नै बुढाले बुढी मारेको। म त त्यही भएर डर लाग्छ यो छोरा मान्छेको त।
अनि म कहाँ त्यस्तो छु त अनि?
अब के थाहा, अब ऊ त्यत्रो अमेरिका गएको मान्छे, छोराछोरी भएको मान्छेले त त्यस्तो गर्छन्। अनि मलाई त बिहे गर्नै मन लाग्दैन। गरिहालेँ भने पनि म त 40 कटेपछि मात्र गर्छु होला, अहिले त गर्दिनँ।
ल हेर,
त्यस्तो त्यस्तो घटनाहरू आउँछ।
म चाहिँ तिम्रो प्रेममा चुरुम्म डुबिसकेँ, अब तिमी चाहिँ फेरि मलाई माया नगर्ने जस्तो कुरो गर्छौ, फेरि के हो?
खै मैले खोजेको त तपाईँ जस्तै होइन, धन सम्पत्ति त्यो पिआर सिआर के के नभएकै खोजेको होइन, नभएकै तपाईँ जस्तै मान्छे खोजेको। त्यो पिआर सिआर भएकोसँग चाहिँ नजाने जान चाहिँ त्यही पनि।
अनि म हाजिर छु त अनि तिम्रो लागि।
अनि के थाहा तपाईँको पनि कोही बाबुआमा पनि कोही छैन, एक्लै बस्नु भएको छ, न कता बिहे गरेर छोराछोरी छोडेर आएर यहाँ बस्नुभएको हो कि के थाहा। अनि छोरा मान्छेको त केही भरै हुँदैन।
विश्वास लाग्दैन है। त्यसो भए अस्ति त्यो काली बुढीले तिम्रो पनि त दुईवटा छोराछोरी छ भनेको मैले विश्वास गरेँ त तिमीलाई, तिमी चाहिँ त्यति विश्वास गर्नु सक्दैनौ मलाई।
अँ छ छ मेरो, खालि त्यही कुरा गर्नुहुन्छ, मलाई त रिसै उठेर आउँछ।
अनि अब सबै मान्छेले छ भने त छ नै भन्नु पर्यो नि।
गएको म।
नरिसाउ न, छैन क्या तिम्रो, छैन छैन।
ओहो सेउपाखा
आयो सेउपाखा घामले ज्यान खायो नि।
अनि भेना तपाईँले नै खोज्दै खोज्दै आएको नि म।
मलाई किन खोजिरहेको? मलाई खोज्ने समय होइन यो त, तिजको समय हो, छोरी चेली खोज्ने समय हो राम्रैको। मलाई खोजेर के मलाई तिज खुवाउन आँटिस हौ?
अनि त्यस्तै सम्झिँदा पनि हुन्छ नि भेना। झन् एक्लै अप्ठ्यारो लागेर भेनाको लागि भनेर अस्ति
अब अस्तिकोले म यहाँ खाएर पाद्नु न हग्नु न छेर्नु भनेर 7 दिनसम्म म टाउकै उठाउनु भएन। त्यसरी त्यस्तो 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 त्यो के कोदोको कि के को रे त्यो
हो कोदोको खाँदा चाहिँ त्यस्तो हुन्छ नि त। यो त अर्ग्यानिक खोलाको हाम्रै गाउँमा पारेको हो नि त।
लु, कोलाको भए पनि झोलाको भए पनि म चाहिँ यो चाहिँ खान्न बाबा, म चाहिँ खान्न, मलाई हतार छ कि।
हतार होइन, एक्लै यो सालोले कोहीले पनि खाँदैन नि त। अब भेना र म सँगै बसेर खाँदा कम्ता मिठो हुन्छ त।
अब हुन्थ्यो, अहिले फुर्सद छैन मलाई, म एकदम हतारमा छु, त्यहाँ एउटाले बोलाइरहेको छ, एक्लै खानु ल।
होइन भेना,
होइन म भ्याउँदिनँ हौ, म भ्याउँदिनँ, फुर्सद छैन क्या।
सल्लाह पनि छ नि त।
ए सल्लाह पनि आए, यो खाएर नगरौँला, बरु सल्लाहै छ भने म त्यहाँ यसो पुगेर आउँछु, भरे भोलि गरौँला।
म त सक परेँ, झन् केही आइदा लाउँछु कि भनेको लाएन त। ठिकै छ, एक्लै भए पनि बाँसघारीमा गएर खाइदिन्छु।
मान्छे एक्लै गरौँमा बाँसघारीमा च्वाम च्वाम पारौँला भनेर यहाँ कत्रो आइडिया लाएर कुदिरहेको छु, झन्डै पासो आइलाग्यो गाँठे।
चारपट्टि किला गारेको छ त। होइन, को चाहिँ धामी झाँक्री बस्यो कि क्या हो यहाँ? पहिला पहिला त खोलाको छेउमै के के मन्साउनु पर्छ भन्थ्यो, अन्डा ल्याएर ऊ दुनामा ठ्याक्कै पकाएर खाँदा कम्ता मिठो हुन्थ्यो। आहा, लोकल भालेको फेरि थुकै पो आयो त। मुटु कलेजो ट्याक्कै पार पार पुरपुर ठक्क पोलेर कप कप खाइन्थ्यो, कम्ता रमाइलो हुँदैन थियो। छैन त केही पनि।
अनि कता मिस्यौ?
कता होइन, तँ पो धामी बस्नु आँटिस कि क्या हो, के गरेको?
काममा धामी बस्नु, उहाँ मालिक साहबलाई यहाँ किला गाँठ चारपट्टि आगो लगा भनिरहेछ। म त डरले मर्नु आँटे मिस्यौ, मलाई आज जलाउँछ जस्तो छ।
ए
कतै नगइदिनु है मिस्यौ, कतै
भनेपछि दोबाटे भेना यहीँ आउने हो?
हो।
अब त झन् मरे पनि जान्न। लु आगो फुक त।
फुलमाया, अनि तिमी रिसाएर हिँडिहाल्नुपर्छ अनि
अनि के जे पाए त्यही भन्नु त अनि?
के जे पाए त्यही भन्यो हौ। अनि
अनि के त्यस्तो सकिसकेको कुरा कोट्याउनु त अनि मलाई रिस उठ्दैन?
लु भइगयो नि त, लु सरी बाबा, लु सरी, लु मैले गल्ती गरेँ, अब त मुस्कान दिन्छ होला नि त अनि।
के मुस्कान
अन्त
को छ?
त्यस्तै गर्छन् छोरा मान्छेहरू, अहिले नपाउन्जेलकन म्याउ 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 गर्दै पछि लाग्छन् कि भोलि पर्सि पाएपछि त्यो छोरा अझ एक दुईवटा छोराछोरी हुनुपर्छ, बाल मतलब छैन।
के गर्छ? मेरो त विश्वास गर न।
त्यही भएर म बिहे नगरी बसेको हो क्या अहिलेसम्म, अर्काको देखेरै वाक्क ब्याक्क भइसकेको।
तेरिका हो तिमी पनि, तिमीलाई मैले के भनेर लु अब सम्झाउनु भन त।
अनि सकिसकेको कुरा चाहिँ किन कोट्याउनु, त्यो काली बुढीको कुरा चाहिँ किन निकाल्नु?
लु भइगयो त, म अबदेखि कालीबुढीको कुरा निकाल्दिनँ नि त। अब त हाँसिदेऊ।
निकाल्नु कि हाँस्दिनँ म, निकाल्नु कि ननिकाल्नु गएको म।
होइन, उसले मलाई जथाभावी भन्दा चाहिँ मैले सबै कुरो सहनु पर्ने। अब उसलाई अलिकति कुरो यसो निकालिदिएको, आम्मामा रिसाएर कहाँ भाग्छिन् र। म फुलमाया चाहिँ म छोड्दिनँ, मनदेखि मन पराएको कि जसरी भने फकाएरै छोड्छु।
होइन फुर्सद, खोइ त भेना त अहिलेसम्म आउँदैन। आगो पोलिसक्यो, यस्तो गर्मीमा के आगो ताप्न मन लाग्यो होला भेनालाई? म त सक्क पर्छु।
होइन मिस्यु, मालिक साहब नआएकै राम्रो। मलाई त मालिक साहब आउने भएपछि साह्रो डर लाग्छ।
आगो पोलिसक्यो, आउँदैन त।
अब यी झिर पनि मिस्यु भनिदेऊ न मलाई, आज सेकुवा बनाउने रहेछ नि मालिक साहबले।
होइन, कहाँबाट आइपुग्यो?
कहाँबाट आइपुग्यो? यी खोलै खोला आएको, बाँसघारीमा बसेर च्यात्त लाउनु पर्यो भनेको भेनाले त झिर पो लिएर आउनुभयो त।
यो झिरको त सानो काम छैन त, अनि खर्च गरेर
थाहा भयो मलाई, आगो फुकेर झिर बोकेर तपरी हात पछाडि के छ भेना?
बाटो छ नि, मासु छ हो मासु।
अनि
मासु मालिक साहब, मासु भनेपछि त म समाइहाल्छु नि। I love you, धन्यवाद मालिक साहब। म त आज त नभए सेकुवा हुन्छु भनेर डराएको नि।
उहाँ घरमा पोलेर खायो भने पल्लो घरकोले नि गन्ध चाल पाइहाल्छ, पल्लो घरकोले नि गन्ध चाल पाइहाल्छ।
मैले
हजुर।
त्यो भएन त पल्लो घरको छिमेकीले पनि चाल पाइहाल्छ।
हो तपरी ल्याउनु त।
अनि यसो पोलो छिमेकीलाई पोस्ता पोस्दै एक चोक्टो दुई चोक्टो गर्दा गर्दै मासु त पिलित्तै आफूले खान पाइँदैन।
ल ओहो,
अनि यहाँ बाँसघारीतिर आएर एकान्तमा यसो खानु पर्यो होइन।
अनि
अब श्रीमती पनि तिज मान्न भनेर गएर चाहिँ ऊ उता लडाउँदै होली, हामी चाहिँ किन सुक्खा बसिरहनु होइन।
अनि परेन।
दर खान गएकी मान्छे अब यो चाहिँ डराउँछ क्या, राम्रै डराउँछ।
सितन
अब त डराउँदिनँ।
सितन सितन पनि त ठ्याके भयो नि त।
लु यो चाहिँ दैवले जुराएको होला हौ।
हो
अघि अब खास चाहिँ मैले यही मासु लिनलाई सुटुक्क एक्लै खानु पर्यो भनेर गएको थिएँ होइन।
ए हजुर,
अब छिमेकी नै हो नि त, छिमेकी सुँगेर सुँगेर चाल पाउने छिमेकी हो।
छिमेकी
अब ठिक छ, भाग्यले भेटेको बसेर खानुपर्छ। लु पोला राम्रोसँग
के को भाग्यले भेट्छ भेना, अजिङ्गारको आरा दैवले पुऱ्याउँछ भनेको यही हो।
हो।
मासु खानु कम्ता मन लागेको थियो त, ठ्याक्कै कोलाको सँग
ए
त्यो कोलाको चाहिँ यसो यसो तात्दै गर्छ यो, त्यसलाई यसो सार्दै गरौँ नि त।
उहाँ गएर यो गिलासले त
ए ल्याउनु ल।
यो भजिया नि काम गर्दैन, गफ मात्रै गर्छ। अनि यसो रिसा यस्तो गरिदिएको थियो, डरले मलाई नै मार्छ कि मलाई नै पोल्छ कि भनेर पुरै यसलाई त पुरै फरफर फरफर भएछ क्या। लु पोलो, राम्रो पोलो है, काँचो खानु हुँदैन नि यो त।
हुँदैन।
मजाले पोल्ने। अब के गर्नु, यत्तिको गर्न पाइयो भने पनि खाएको पनि स्वाद हुन्छ नि त। खोला छेउमा बसेपछि आनन्दले रुच्छ पनि। हो होइन, ल्याउँदै कहाँ गए, कामै नलाग्ने मान्छे छ भनेर
यहाँ अलिकति खोजेको नि
के खोजेको? ल यो त खाँदैन होला त,
है, अलिकति यो मासु भनेपछि त तल तल लाग्यो नि मालिक साहब।
चुप्प लागेर यहाँ बस्ने, खाने होइन।
ए
लु सारौँ त दुई गिलास जति खाओस् न त। यो पनि कहिले खाने गरेको छ छैन।
खान्छु कहिलेकाहीँ बिहेमा।
यहाँ के बिहे हो त, भोज भतेर हो र यहाँ बिहेको? खाँदैन त्यसो भने
होइन खान्छु नि मालिक साहब,
थोरै दिनु मन गरिहाल्यो के त ल,
दिनु त। लु नि त लु,
किनेर खाने पैसा छैन, यसो मौका पर्दा बिहेमा, बटुलोमा, पूजामा यस्तै
रहरै गर।
यति खायो भने त माग्छ नि फेरि यो त कडा छ,
यहाँ यतापट्टि आएर राम्रोसँग यहाँ फुफु गरेर आगो उकालेर
हुन्छ। यहाँ छ नि दाउरा भेला गरेको झ्याम्मा झ्याम्मा।
पिस्टे ठुल्ठुलो पार्दैछ हौ त्यसले नि।
ठुलो पार्दैछ। खुकुरी खोइ,
ए खुकुरी छोडेर आएछु, फेरि लिएर आउँछु।
खुकुरीले यत्रो लामो हुन्छ यो डन्ठा, एकपट्टि छोटो एकपट्टि लामो।
होइन, यो त टोयलेट गर्न जाँदाखेरि के नै बिर्सेर कुद्ने खालको जस्तो मान्छे छ कि, सम्झाउँदा सम्झाउँदा हैरान हुन्छ।
खोइ त तपाईँको स्वातै पार्नुभयो क्या हो?
कहाँ पार्नु, त्यसले खायो क्या? ए यहाँ रहेछ
ए
यो पाक्दै गर्छ यसलाई।
अँ
खुकुरी मिस्यु। ल हजुर।
लु यता ठोक्का त पनि।
ए ल हजुर। तिन पाले रहेछ नि।
फलामलाई फलामले काट्नुपर्छ अरे होइन, फलामलाई फलामले काट्छ अरे। आगोलाई यो गर्मीलाई त आगै तापेर काट्नु पर्यो नि त।
हजुर, गर्मीमा आगो ठिकै हो।
ए आगो फुक्न अलिकति। ए
पाएन के हो भने?
के पाएन?
पाकेन
पाएको छैन, भित्र सेतै छ, कामै लाग्दैन क्या यो। खालि अलिकति मात्रै खान्छु भने खाक्क खाइ गर्छ।
लु मालिक साहब, यो तिन पालेले मात्र भएन, यो अलिकति मसला चाहिन्छ क्या मलाई चाहिँ। म कतापट्टिको खाउँ मालिक साहब?
अहिले पाएको छैन त्यही, अहिले बढ्ता जाने है।
हो।
नपाकिकन काँचै खान्छस्, भोलि छेरपाटे लाग्यो भने मैले नै उपचार गर्नुपर्छ।
पर्दैन, म त पचाउँछु, ढुङ्गा खाँदा पचाउने मान्छे।
नचाहिने कुरो गर्छ।
भेना,
त्यो चाहिँ धेर नखा त, खाएको छ खा।
ओ भेना,
मिठो छ,
अनि यो सकियो खोइ सितन कहिले?
अझै बाँकी छ, सितन पाक्नु पर्यो नि त, पाक्नु पर्यो। अलिकति पल्टा न है, अलिकति पल्टा। यसलाई त यही खुकुरीले म ल्याम्मा हानिदिन्छु होला हौ। अलिकति पल्टा भन्दैछु राम्रै।
पाकिसक्यो, पल्ट्यो त, मिठै छ, पाकेछ मिसो पाकेछ।
जाने हुन्छ यहाँ, यी सेतो देख्दैन सियो यत्रो मासु हुन्छ। चुप लगाएर फुक त्यहाँ।
फुकेको फुके, गर्मीमा पसिना आइसक्यो,
जाँडै नखाइ पनि त्यसै ग्याङ ग्याङ गर्थ्यो, झन् अलिअलि खाएपछि त यसले त
साह्रो गर्मी भयो।
ग्याङ गरेको छ, गरेको छ, गरेको छ।
होइन मालिक साहब, म चाहिँ कि मलाई एकसिल छुट्याइदिनु कि चाहिँ म खाइहाल्नु पर्यो। साह्रो मालिक साहब,
कस्तो खानै नभएको मान्छे चाहिँ कसरी चाहिँ मेरा घरमा कहाँबाट ठोकेर मुन्ट्यो त यो।
मालिक साहब मिठो भइसक्यो, पाकेछ। I love you मेरो मालिक साहब, मलाई लु न।
लुरै म गर्छु जाने न, यहाँ नछौ, यहाँ सबै कुरो पाकेर चट्ट यसो मोलेर खाँदा पो मिठो हुन्छ त, जान्ने हुन्छ बढ्ता, हो कि होइन?
हो
यो जङ्गलमा मासुमा के मोल्ने, यो यत्तिकै हो क्या, मिठो छ।
हो।
फेरि
मालिक साहब म यो चाहिँ खान्छु।
नछोन भन्छु जति बेलै छोको छ छोको छ, कस्तो चाहिँ अनिकालेर रहन पनि यार।
साँच्ची मालिक साहब, यसपालि मेरो बिहे गरिदिए कि नगरिदिने?
अरे शिव, यो जाँड खाएपछि बौलाउँदो रहेछ, यसलाई अगाडि नदिनु पर्ने। चुप लगाएर घर गएर सुत जा, घर जा।
यदि मेरो बिहे नगरिदिने भने यो खुरुपातीले स्यापमा काटेर म हिँड्छु, बरु जेल बस्छु।
कसलाई काट्छस्?
तपाईँले
के कसलाई काट्छस् तैँले?
ल झगडा नगर।
कसलाई काट्छ?
ओ भेना,
काटिदिने हो।
कसलाई काट्छस् रे?
ओ भेना,
यसलाई धेर जाँड लगाएर यसलाई माथि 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 भयो, तेरो सबै नसा त्यहीँ उद्रिन्छ।
यो के गर्नु?
मलाई पो काट,
मिस्यु बचाउनु,
भेना मर्दैन यस्तो पानीमा फ्याँक्नु।
झन्डै मलाई मारेन त यहाँ। भाग, जा घर।
काटिदिनु पर्छ, काटिदिनु।
अहिले खुकुरीलाई जा। कस्तो जाँडै खान नदिनु पर्ने यो।
छोड्दा छोड्दा काट्छु भने काट्ने हो।
झन्डै मऱ्यो नि भेना।
मरोस्, मलाई नै काट्ने रहेछ त अनि मैले नखदारेको भए। लु दुई भाइ मिलेर खान्छ, एउटा निकाल त अब चाहिँ टपरे
खै टप्परी बिचरा त्यसले पनि खान्थ्यो होला अलिकति।
खान चाहिँ भनेर राखेको त बेहोरा देखाउनु हुन्छ त त्यसरी।
हो
अनि हात लाएको छ लाएको छ, मलाई नै पो काटिदिन्छु भन्छ। के छेडियो त यता? ओइ तिखो तिखो घोचे होइन
यो चाखेहरू पाकेन, चढाएर नचढाइ खायो है यस्तो।
यो आदि लु मन्त्र फुकौँ त, मन्त्र
ए
सिमे भूमे सबै यसो ए
ए मासु त टेस्ट गर्दैन। अघि पाएको रहेछ नि। साह्रै मिठो भेना।
मिठो।
मासु चाहिँ नि भेना खास खानु चाहिँ पोलेको क्या,
हो
न तेल चाहियो न मरमसला चाहियो न खोर्सानी चाहियो।
हो
मासु भनेको त मासु हो नि, पोलेर खाने हो नि त।
मासु
कति सामान बच्यो।
हो।
खै
भयो म भयो।
खाएँ नि, भरे हुन्छ मलाई।
के अघि बाटा के सल्लाह छ भन्दैछ नि त?
सल्लाह नि भेना, मलाई चित्त नबुझेको कुरो
के के बुझेन फेरि तेरो?
खै त अस्ति केही भएन त मेरो मिज्यूको छुट्याउनु पर्यो कि बे हुनु लागिसक्यो। अनि मलाई के भन्दैछ थाहा छ? हेर्नु मिज्यू, तपाईँ यसरी ठुल्ठुले आएको हो, मैले चाह्यो भने त बिहानै कि बेलुका भयो भने अहिले ल्याउँछु पो भन त।
त्यो मिज्यूले
अनि ल्यायो भने त मेरो त उठीबास हुन्छ नि, ओछ्यान छैन।
बडो गम्भीर कुरो आयो यो त। होइन, अब त्यतिसम्म भन्ने भइसक्यो आफ्नो मिज्यूलाई?
अनि भनेन त
मिज्यूको मान मर्यादा सबै तोडेर त्यतिसम्म भन्ने भइसक्यो?
भयो।
के छैन भनोस्, तोडोस्, के छैन।
होइन नि भेना,
अहिले सरकारले त्यो कता कताबाट त्यो एउटा क्या 35 वर्ष हराएको प्रकाश भन्ने छ नि, हो यसै गरी अब कताबाट यसरी सहयोग गर्नेहरू चाहिँ ताती लागेर आउँछन्। प्रकाशलाई दिएको सहयोग अलिअलि हाम्रो पनि घर छैन, हामीलाई पनि अलिकति देऊ भनेर तेरो घर छुट्टै बनाइदिउँला, एउटा खाट र एउटा बत्ती प्यास बालियो भने त भयो नि त।
हुँदैन भेना, त्यसरी त हुँदैन नि।
किन
आइडिया चाहिँ निकाल्नु न, आइडिया कसरी रोक्ने
होइन? मिज्यू बिना तँ एक्लै एउटा खाटमा सुत्नु सक्दैनस्, मिज्यूसँग सुत्नु पर्ने तैँले।
त्यो त होइन है भेना। तर बिहे नहोस् भन्ने चाहिँ मेरो कुरो
बिहे नहोस् भन्ने चाहना छ।
हो।
अब जाँड खाने साथी हो, जाँड खाने साथीलाई दुःख परेको भनेको मलाई नै जस्तो दुःख परेकै हो।
हो,
भोलि के गरे मिज्यूले बिहे गरेर चाहिँ बुढी ल्याएर तँ चाहिँ बाहिर बाहिर भएर यो गाउँमै छोडेर हिँड्नु पर्यो भने त मेरो जाँड खाने साथी पनि टुट्छ।
टुर्छ। अनि
अनि गर्न सक्छस् त?
किन सक्दिनँ हो भेना, सक्छु।
गर्न सक्छस् त?
गर्नुपर्ने चाहिँ के हो?
गर्नुपर्ने के हो भन्दाखेरि यो त खुकुरी
ठुलो भयो क्या मासु काट्नु लाग्यो।
मासु काट्ने होइन, यसले भुँडी रोप्ने हो
कसको
मिज्यूको। उसले आफ्नो मिज्यूको कदर, इमान, इज्जत, मर्यादा, शिष्टता राख्न जान्दैन भने तिमी चाहिँ के भुत्रो मिज्यू मिज्यू भनेर एक्सपेक्ट गरेर हिँड्छौ? यो छोरी भुँडीमा छिराइदियो, मारिदियो खुकुरीले, हो हानिदियो।
हो भेना?
के साह्रो रिसाएको तिमी?
तपाईँ चाहिँ के मेरो पछि पछि आउनुभएको नि?
अनि पछि पछि नआएर के गर्नु त अनि? घरतिर जानु त अनि?
अँ
झन् यत्रो माया गर्ने मान्छे तिम्रो पछि पछि आउँदा नि बोल्दा नि बोल्दैन, हेर्दा नि हेर्दैन हो।
गर्नुभयो माया, नाटकै बेसी हुन्छ।
अनि कस्तो खालको माया चाहिएको तिमीलाई?
खै कस्तो खालको
मैले जस्तो माया त यो संसारमा अरू कसैले नै गर्दैन तिमीलाई, थाहा छ कि छैन?
होला होला। अब बिहे भएको छैन, बिहे भएको भए पो थाहा हुन्थ्यो त कति गर्नुहुन्छ भनेर।
झन् ए बाबा, तिमीले बिहे नगरी पनि बिहे गरेर भए पनि तिमीलाई जीवनभर रानी महारानी बनाएर राख्छु, बुझ्यौ?
रानी चाहिँ उयो होला, नोकर्नी चाहिँ हुनसक्छ।
तिमीलाई के भनेर सम्झाऊ तिमीलाई भन त, तिमी मेरो विश्वास लाग्दैन?
खै लाग्छ कि लाग्दैन, घरिघरि लागे जस्तो लाग्छ, फेरि होइन कि जस्तो पनि हुन्छ। के भयो
के कुरोमा चाहिँ विश्वास लाग्दैन लु भन त?
खै के खै के मलाई नै थाहा छैन।
मैले भनिसकेँ त, बरु तिम्रो गल्तीहरू के के थियो त्यो पनि मैले माफ गरिदिएँ, मेरो गल्तीहरूलाई पनि तिमीले
मेरो गल्ती चाहिँ के थियो भन? अचम्मै छ।
तिम्रो गल्ती त थिएन, सबै मेरो गल्ती थियो नि त।
अँ हो त्यसो भन्नु न, अनि हो त्यसो भन्नु नि त। अनि
ल सबै मेरो गल्ती थियो, I'm sorry है, तिम्रो केही गल्ती थिएन, ल I love you हुन्छ।
हो के भन्न थियो भन्नु त, मलाई ढिलो भइसक्यो।
अब भन त, तिमीलाई माया गर्नु, तिमीलाई बिहे गर्नु भनेको थिएँ नि।
साँच्चै जिस्किनु भएको होला,
अनि मेरो विश्वास लाग्दैन भने आजै लु तयार हो, तिमीलाई म मन्दिरमा लगेर भए पनि बिहे गर्छु, सिन्दुर हालिदिन्छु।
प्राङ्क गर्नुभएको तपाईँले मसँग
ल के को प्र्याङ्क हौ? लु अहिले नै भन, लु अहिले नै बरु सिन्दुर हालिदिन्छु बरु, साँच्चै।
साँच्चै? अनि त्यो अमेरिकामा जस्तै बिहे गरेर अनि त्यो छोराछोरी पाएर अनि मार्नुभयो भने चाहिँ
कहाँको अमेरिका कहाँको नेपाल, म कहाँ त्यस्तो खालको छु त?
खोइ अनुहार हेरेर थाहा हुँदैन
भनी मेरो हृदयलाई छामेर विश्वास गर तिमीलाई म संसारको रानीभन्दा कम राख्दिनँ, बुझ्यौ?
साँच्चै?
साँच्चै हुन्छ? अब मान्छौ नि बिहे गर्न तयार?
मन पराउँछु भन्छे उसले।
ओइ साइलाई,
होइन
के भयो?
के भयो होइन,
मान्छे भेटिएनै क्या?
के को नभेटिनु, अनि बिहे नै पो गरौँ भन्दैछ त।
अनि अब बिहे गरौँ भन्दाखेरि छोड्ने हो त? लम्बै त्यहाँ हानिदिनु पर्दैन? कस्तो खालको खालको मान्छे क्या। त्यही पनि अब एकछिन म केही आइडिया लाउँछु, यहीँ बस्दै गरौँ, म आइहाल्छु है। ल
अब कहाँ गयो भेना?
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
अनि यो घ्याम्पीकी स्वास्नी होइन हो त? आमा नि ल हेर, आमामामामामा, लु बाटा बाटामा एक्लै पो नाच्दै हिँडिदिन्छ त राम्रै होइन। यिनलाई त बिहानदेखि तर्की दर लाग्यो क्या हो आजकल, के राम्रै खाएको थाहा पाइँदैन। कहाँ हिँडेको रहेछन्? यिनलाई भन्नु पर्यो।
सहर खोलेर दिदी र बहिनी नाच।
खोलेर खोलेर खोलेरै नाच्नुपर्छ है, लगाएर चाहिँ नाच्नु हुँदैन नि। किनभने पहिला पहिला बुढापाकाहरूले त्यति बेला अप्ठ्यारोमा पर्दाखेरि देखाउने कुरो पनि छोपेर नाच्थे, दुःख सुखको कुरा गर्थे। अहिले त अब चेलीबेटीहरू ट्याक्कै दर खाने भनेर ट्याक्क बिहानदेखि बेलुकाभरि रातभरि, अहिले लगाएर होइन, अब खोलेर नाच्ने हो। तिजको लगाएर आयो भरिलाई। अनि तिज खान हिँडेको के खाइवरी टिल्ल भएर हिँड्या।
त्यहाँ हाम्रो कार्यक्रम थियो आज, तिज विशेष कार्यक्रम, अनि त्यहीँ पुगेर आएको।
हो मै नि त लाग्छ लाग्छ, यो त तिज चेलीबेटीहरूलाई एक महिना अगाडिदेखि लाग्छ।
हजुर।
अनि अलिअलि खाइपी पनि भयो होला।
हुन्छ नि, तिजको कार्यक्रम भनेकै खानको लागि बनाएको हो।
हो खाना चाहिँ केही खाने होइन नि, त्यही अलिअलि कता कता अरू बेला खाएकै जस्तो हो। यो तिज आएपछि चाहिँ त्यो सबै कुरो चाहिँ खानुपर्ने के होला है, होइन?
यो नियमै त्यस्तै बनाइदिएको छ हजुर।
हो नि, घ्याम्पेकी स्वास्नी हुन्, कम बाठी छैनन्, बोली साध्य छ र।
अनि
यहाँ सुन न, यहाँ अलिकति यो दोबाटे भेनालाई थोरै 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 तनाव भयो कि यो तनाव चाहिँ अब तिमी भन्नु कि तपाईँ भन्नु, भाइ हो घ्याम्पे त हुन त, अब तिमीले चाहिँ यो समस्या अलिकति समाधान गरिदिनु पर्यो, एउटा कुरा बोलिदिनु पर्यो।
हजुर, के कुरा हजुर त्यस्तो?
मिठो छ बोली त। त्यो दिलकुमार गुरुङ भन्ने त्यो मान्छेले त्यो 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 फुलमाया भन्नेसँग बिहे गर्न लागेको छ है।
हजुर
अब यो बिहे हामीलाई एक दुईजनालाई यहाँ समाजका केही भद्र भलाद्मीलाई यो कुरो चित्त बुझाएको छैन।
हजुर हजुर
यिनीहरूको बिहे नहोस् भन्ने छ। हाम्रो दिन रातै बरु भात खान छोडेको छ, उनीहरूको सम्बन्ध टुटाउन लागि परिरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि तिमीले त्यो बिहे हुन लागेको ठाउँमा गएर ए मेरो बुढा तिमीले म हुँदा हुँदै किन यसरी अर्को बिहे गर्न लागेको, मलाई छोडेर किन यसरी आएको, हाम्रो दुईटा छोराछोरीको मुख हेर्न सकेनौ तिमीले भनेर ठ्याक्क दिलकुमार गुरुङलाई भन्ने। अनि त्यो बिहे हुन लायक नगर्छरी, म यहाँ यसको स्वास्नी हुँदा हुँदै त के भनेर यहाँ मेरो बुढासँग बिहे गर्छ यहाँ भनेर समातेर रुवाई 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 पारिदिन्छ।
ए हो, मेरो बुढो त्यति राम्रो छ, विदेशमा मेरो लागि भनेर पैसा कमाउन गएको छ, मलाई पाल्नलाई, मेरो सेवा सुविधाको लागि।
अँ राम्रो छ हो। अँ
म अब त्यस्ता घ्याम्पेलाई गएर मेरो बुढो भन्छु?
होइन, मान्छे त तिम्रो बुढो घ्याम्पे हो नि, त्यो त भुँडीको मात्रै घ्याम्पा हो नि त। त्यति भनिदेऊ न बिन्ती क्या, त्यति गरिदेऊ न।
म त्यस्तो काम गर्दिनँ। मेरो बुढो मेरो लागि कति दुःख गरिरहेछ, म गर्दिनँ।
होइन गरिदेऊ न,
मेरो जस्तो जुन तारा जस्तो बुढो छोडेर म त्यो घ्याम्पेपट्टि जान्छु?
त्यति गरिदेऊ न, त्यति गरिदेऊ।
अह, हुँदैन।
बरु ए भोलि भोलि मेरो घरमा तिज खान बोलाउँला, बरु त्यति चाहिँ भनिदेऊ न।
खानु परेको छैन त्यति। मेरो लोग्नेमा मेरो लागि कति दुःख गरिराखेको छ, अरू सबै कुरामा कम्प्रोमाइज गर्न सक्छु, त्यो घ्याम्पेलाई मेरो बुढा भन्नलाई म तयार छैन।
जाडै लाग्यो हो कि यस्तो बोल्ने मान्छे त होइन। खोइ ल भइगयो, यता होइन यतै पो त मेरो त।
अनि यो गाउँका मान्छेहरू कतिसम्म गिर्न सकेको हो? अर्काको बुढालाई मेरो बुढा भन्नुपर्ने अरे। थैट, कस्तो कस्तो मान्छेहरू हुन्छन्।
त्यता पार लागेन, त्यता पार लागेन। अब मैले अघि जसो भने त्यसै हो, काममा हानिदिने 6 इन्च जति काटिदिने, 7वटा जति आन्द्रा तानिदिने। अब मिल्छ भने यसो पखाल पुखुल पारेर कोइलामा सेकाएर खाँदा पनि भयो, नत्र त्यत्तिकै छोडिदिनु भयो। लु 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 ठोकिदियो ठोकिदियो ठोकिदियो, ल ठोकिदियो, ठोक्छ केटोले, ठोक्ने नै केटो अरू बेला त।
हो भेना, ल भेना।
अब खुकुरी समातिरहेछ, ठोक्छ कि ठोक्छ।
छुट्टिन मन छैन तिमीसँग प्रिय,
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परिसरी रहौँ सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी। छुटिन मन छैन तिमीसँग प्रिय।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
हेर फुलमाया, अब बिहे त धुमधामसँग गर्न मन थियो नि, जन्ती लगेर जन्ती बाख्रो काटेर सम्पूर्ण समाजको मान्छेहरूलाई बोलाएर धुमधामसँग पञ्चे बाजा घन्काएर बिहे गर्ने रहर थियो। तर के गर्ने, समाजमा सबै हाम्रो कुरा काट्ने मात्र छन्, हाम्रो माया प्रेमलाई अस्वीकार गर्ने मात्र छन्। त्यही भएर सटकसुटुक मैले विवाह गर्ने निधो गरेँ। तिमी मन्जुर छौ नि है?
अब के भयो त अनि? तपाईँको र मेरो मन मिलेपछि भइहाल्यो नि। किन चाहियो त दुनियाँ मान्छेलाई खुवाएर के गर्नु? भोलिदेखि कुरा काट्दै हिँड्छन्, भइहाल्यो नि। खर्च पनि भएन, झन् राम्रो नि अनि।
तिम्रो यो फरासिलो मन छ र त म तिमीसँग सदैव समर्पित हुन्छु। अलिहरू आऊ फुलमाया, म तिम्रो यो सिउँदोमा सिन्दुर भएर तिमीलाई सदैव मेरो आफ्नो बनाउँछु।
ओइ, काट्न आएको होइन, के रहेछ काट्न?
होइन फुर्सद दाइ, हेर्नुहोस् त, यस्तो राम्रो ढुकुरको जस्तो जोडी। म हान्न भनेर त आएको, तर हान्न सक्दिनँ। यस्तो राम्रो जोडीलाई मैले हाने भने पछि मरेर जाँदा भगवान्ले पनि मलाई लिँदैन। त्यस्तो गर्नु हुँदैन।
होइन त हान्दैनस् त?
हान्दिनँ म, नहान्ने फुर्सद दाइ।
साँच्चै नहान्ने? त्यसो भए ल त।
ए के हो, के को ए गरेर के के बिदा लागेर त यत्रो यत्रो आँखा लिएको हेर्छ मलाई। के हो?
भेना के अरे, के भनिस् अरे? मैले मितलाई मारेपछि यो फुलमा दिदीले मलाई मार्छे, आफू मरी मरी मितलाई मार्नु पाप लाग्दैन? त्यही माथि मेरो मिजु 40 कोटेर भर्खर माया प्रेममा फसेको हो कि होइन? मितेरी साइनो भनेको के हो थाहा छ?
के हो?
थाहा छैन, थाहा छैन होइन त? मित भनेको मित हो, घनिष्ठ मित्रता हो, आत्मीय हो, पूर्व जन्मको एउटै आमाको छोराहरू जस्तो हो। तपाईँ त मेरो जाँड खाने साथी मात्र हो, तर यो साथीभन्दा नि माथि हाम्रो मित्रता मित हो। त्यस्तो कुबुद्धि सिकाउने उपद्रव, त्यस्तो घटिया काम सिकाउने मलाई म मिज्यूलाई मार्न सक्दिनँ।
त्यसो भने त्यो मिज्यूले बे गर्न आँटेको त्यो तेरो नभएको जेठी ससुरलाई मार्छस् त?
ए जेठी सासूलाई त्यसलाई होइन, आज तँलाई चाहिँ छप्काइदिन्छु म।
ओइ ओइ
के सिकाइदिन्थेँ म भेना नै सेना। आफ्नै मिज्यूलाई पो हान्दिनँ भन्छ त। ए भेना, ए भेना,